युवालाई रोजगार दिने एउटा नयाँ आइडिया हर्क साम्पाङले ल्याएका छन्। यो भिडियो हेर्नुहोस् त उहाँको एक।
हामीले 1 खर्ब पैसा छुटाउन रोजगारीको नाममा, 1 खर्ब पैसाले तपाईँको चाहिँ छुट्याएर 50,000 मासिक तलब दियौँ भने पनि हामीले 20,000 युवालाई काम लगाउन सक्छौँ र त्यो 20,000 युवालाई हामीले उत्पादनमूलक काममा लगायौँ भने तपाईँको चाहिँ 10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर। नेपाली नागरिक सधैँ सधैँ तपाईँको चाहिँ विदेशी हुनुपर्ने, यो रोजगारीकै कारणले विदेशी हुनुपर्ने। मैले चाहिँ एउटा माग पनि गरेको छु, गरेको थिएँ, तर अब सुनवाई होला नहोला एउटा ठाउँमा छ। We have to learn from our mistakes.
1 खरब बजेट सरकारले, 1 खरबमा 100 अर्ब हुन्छ, 100 अरब बजेट छुट्याइदियो भने 20,000लाई युवालाई, युवा युवतीलाई रोजगार दिन सक्छौँ। त्यही 20,000 युवा युवतीलाई हामीले देशको कुनै उद्योग धन्दा छ भने त्यसमा चाहिँ काम लगाउन सक्यो भने त्यो हाम्रो लगानी लागेको छ 1 खरब, त्यसबाट हामीले 10 खरब कमाउन सक्छौँ भनेका छन्। 10 खरब, 1 अरब, 1 खरबबाट 10 खरब सरकारले कमाउनेछ भनेका छन्। यो सम्भव छ त? हर्क साम्पाङले कुरा त यो माइन्ड लगाएरै गर्नुभएको जस्तो लाग्यो मलाई, तर यो सम्भव नेपालमा पहिला त उद्योग हुनु पर्यो। 20,000लाई 50,000का दरले रोजगार दिन सक्नु सरकारको क्षमता हुनु पर्यो। ल 1 खरब बजेट छुट्यायो, ल 2 खरब बजेट छुट्याए पनि 20,000 युवालाई रोजगार दिँदाखेरि 50,000को दरले है एक महिनामै 1 अरब जान्छ पैसा। त्यो रोजगार ल पैसा त जान्छ ठिक छ, तर यो पैसा 20,000 युवालाई रोजगार दिँदाखेरि त्यो 20,000लाई रोजगार दिने कता? 20,000 युवा युवतीलाई रोजगार दिने कता? देशमा उद्योग धन्दा कल कारखाना त छैन त, त्यत्तिकै रोजगार दिने भनेर भयो त भएन नि त। पहिला त सरकारले उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो, खोलिसकेपछि त्यहाँ भ्याकेन्सी खुल्नु पर्यो, युवा युवती रोजगार पाउने काम पाउनु पर्यो नि त पहिला देशमा। काम पाइसकेपछि 50,000 स्यालेरी दिनु पर्यो। 50,000 स्यालेरी दिएपछि विदेशबाट पनि छोडेर आउँछन् देशमै, आफ्नै देशमै काम गर्न। त्यसपछि चाहिँ त्यहाँबाट कम्पनी चल्नु पर्यो, कम्पनीले बाहिरी देशमा नेपालबाट निर्यात हुनु पर्यो, आयात कम गर्नु पर्यो, निर्यात बढी गर्नु पर्यो। त्यो सबै कुरा हुन धेरै समय लाग्नेछ साथीहरू। अहिले नै सरकार त्यति धनी छैन, पैसा छैन, त्यत्रो कल कारखाना खोलेर त्यत्रो 20-20 हजारलाई रोजगार दिएर 50,000 हजार स्यालेरी दिएर त्यो कल कारखानाको प्रड्युस भएको मेटेरियल्स पनि बाहिर देशमा सप्लाई गर्न सक्नु पर्यो, बाहिर देशले किन्नु पर्यो नेपालको क्वालिटी राम्रो छ भनेर। त्यसपछि पो देश विकास हुने हो। तर त्यत्तिकै भनेर पनि छैन, यसको लागि धेरै सङ्घर्ष गर्नुपर्छ देश, यो सरकारले। अनि मात्र कल कारखाना खोल्न खरबौँ पैसा त पहिला सुरुमा कल कारखाना खोल्नु पर्यो, अनि 20,000लाई जागिर दिनु पर्यो। 20,000लाई जागिर दिँदाखेरि 50,000 महिनाको एकजनालाई दिँदाखेरि पनि लगभग एक महिनाको 1 अर्ब सरकारबाट पैसा जान्छ। त्यो गइसके पनि उद्योग धन्दा चल्यो भने त 1 अर्बको 10 गुणा, 20 गुणा, 100 गुणा बढी पनि आउँछ। बिजनेस हो होइन, 100 गुणा बढी, 10 गुणा बढी आए पो त्यसरी त्यो पहिला त रोजगार दिने क्षमता हुनु पर्यो। कहाँ कल कारखानै छैन अनि कहाँबाट 20,000लाई जागिर दिने हो साथीहरू? तपाईँहरू भन्नुहोस् त, यो कुरामा कतिको सहमत हुनुहुन्छ?